नमस्कार, हार्दिक स्वागत छ तपाईलाई अस्ट्रो नेपाल भाइब्स च्यानलमा। आज मिति विक्रम सम्वत 2083 साल जेठ महिनाको 12 गते मंगलबार, अंग्रेजी मिति अनुसार मे 26 तारिक 2026। आजको दिन तपाईको जीवनका लागि कति महत्त्वपूर्ण छ? के आज आर्थिक पक्ष बलियो रहनेछ? कामकाज, व्यापार, प्रेम सम्बन्ध, स्वास्थ्य र भविष्य कुन क्षेत्रमा सफलता मिल्नेछ र कुन कुरामा आज विशेष सावधानी अपनाउनु पर्छ? आज हामी तपाईका लागि लिएर आएका छौँ आजको विशेष दैनिक राशिफल, जहाँ तपाईको दिनभरिको अवस्था, शुभ समय, शुभ संकेत सबै कुरा सरल, स्पष्ट र सकारात्मक भाषामा प्रस्तुत गरिनेछ। भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोस्, किनभने अन्तिममा हामी प्रस्तुत गर्नेछौँ आजको साझा भाग्य सूत्र, जसले तपाईको सोच, कर्म र भाग्यलाई आज अझ ऊर्जावान र सकारात्मक बनाउनेछ। तपाई यो भिडियो कुन स्थानबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट मार्फत जानकारी दिनुहोस् र आफ्नो राशिफल पनि कमेन्ट गर्न नबिर्स्नुहोला। आजको राशिफल यस प्रकार छन्। मेश राशि। मेश राशि भएका व्यक्तिहरूका लागि आजको दिन ऊर्जा, उत्साह र नयाँ सम्भावनाहरूले भरिपूर्ण रहने देखिन्छ। आज तपाईको राशिको स्वामी मंगलको अनुकूल प्रभावका कारण कार्यक्षेत्रमा लामो समयदेखि रोकिएका अधुरा कामहरू पुनः सुचारू हुनेछन् र यसले तपाईको मानसिक तनावलाई निकै कम गर्नेछ। आर्थिक दृष्टिकोणले हेर्दा आज आकस्मिक धनलाभको योग बनेको छ। विशेष गरी लगानीकर्ताहरूका लागि आजको दिन नयाँ ठाउँमा पुँजी परिचालन गर्न निकै उपयुक्त समय रहेको छ। जागिर र पेसाको सिलसिलामा आज उच्च अधिकारीहरूबाट तपाईको कामको उच्च मूल्याङ्कन हुनेछ, जसका कारण कार्यस्थलमा तपाईको प्रतिष्ठा अझ बढेर जानेछ र पदोन्नतिको ढोका समेत खुल्न सक्छ। व्यापार व्यवसायमा जोडिनु भएका मेश राशिका महानुभावहरूले आज नयाँ व्यावसायिक सम्झौता गर्ने अवसर पाउनुहुनेछ, तर साझेदारीमा काम गर्दा भने अलि चनाखो रहनुपर्ने देखिन्छ। पारिवारिक जीवन सुमधुर रहनेछ। परिवारका ज्येष्ठ सदस्यहरूको आशीर्वाद र सहयोगले तपाईको आत्मविश्वासलाई नयाँ उचाइमा पुर्याउनेछ। प्रेम जीवनमा रहेका व्यक्तिहरूका लागि आजको दिन सम्बन्धमा मधुरता थपिने र एकअर्काप्रतिको विश्वास अझ प्रगाढ बन्ने समय छ। स्वास्थ्यको सवालमा आज पुरानो कुनै स्वास्थ्य समस्या छ भने त्यसमा सुधार आउनेछ, तर खानपानमा अलिकति नियन्त्रण राख्न र मौसमी बिमारीबाट बच्न आवश्यक देखिन्छ। समग्रमा आजको दिन तपाईले गरेको सानो प्रयासले पनि ठूलो सफलता दिलाउने हुनाले समयको सही सदुपयोग गर्नुहोला। वृष राशि। वृष राशि भएका व्यक्तिहरूका लागि आजको दिन मिश्रित फलदायी रहने ज्योतिषीय गणनाले देखाउँछ। दिनको सुरुवात केही चुनौतीपूर्ण र व्यस्तताका साथ हुन सक्छ, तर दिउँसोपछि परिस्थिति बिस्तारै तपाईको अनुकूल बन्दै जानेछ। कार्यक्षेत्रमा आज कामको चाप बढी हुनाले मानसिक रूपमा केही थकान महसुस हुन सक्छ, त्यसैले आफ्ना सहकर्मीहरूसँग अनावश्यक वाद विवादमा नउत्रिनु नै बुद्धिमानी हुनेछ। आर्थिक पक्षमा आज अलि बढी खर्च हुने सम्भावना रहेकाले फजुल खर्चमा नियन्त्रण राख्नुहोला र ऋण लेनदेनको कारोबारबाट टाढै रहनुहोला। विद्यार्थी वर्गका लागि आजको दिन कडा परिश्रम गर्नुपर्ने समय छ। एकाग्रतामा केही कमी आउन सक्ने भएकाले अध्ययनमा विशेष ध्यान दिनु आवश्यक छ। व्यावसायिक हिसाबले नयाँ योजनाहरू बनाउनका लागि आजको दिन फलदायी रहनेछ, तर ती योजनाहरूलाई कार्यान्वयन गर्न केही समय पर्खिनु उचित हुनेछ। वैदेशिक क्षेत्रसँग सम्बन्धित कामहरू जस्तै भिसा वा पासपोर्टको प्रक्रियामा रहेका व्यक्तिहरूका लागि आज केही सकारात्मक समाचार प्राप्त हुन सक्छ। पारिवारिक वातावरण सामान्य रहनेछ। यद्यपि जीवनसाथीसँग सानोतिनो कुरामा मतभेद हुन सक्ने भएकाले वाणीमा संयमता अपनाउनुहोला। स्वास्थ्यको मामलामा आज टाउको दुख्ने वा आँखामा केही समस्या देखिन सक्ने भएकाले पर्याप्त आराम र निन्द्रा लिनुहोला। आजको दिनलाई शुभ बनाउनका लागि गरिब तथा असहाय व्यक्तिलाई केही सहयोग गर्नु भएमा तपाईको मनमा शान्ति मिल्नेछ र बाधा अड्चनहरू हटेर जानेछन्। मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै भाग्यशाली र सकारात्मक परिणाम दिने खालको रहेको छ। राशिको स्वामी बुधको शुभ प्रभावका कारण आज तपाईको बोली र संवाद कलाको माध्यमबाट धेरै बिग्रिएका कामहरू बन्नेछन्, जसले गर्दा समाज र कार्यक्षेत्र दुवै ठाउँमा तपाईको लोकप्रियता चुलिनेछ। कला, साहित्य, लेखन र सञ्चार क्षेत्रमा आबद्ध भएका मिथुन राशिका व्यक्तिहरूका लागि आजको दिन कुनै ठूलो उपलब्धि हासिल गर्ने समय हो। आर्थिक रूपमा आज धनको आगमन राम्रो रहनेछ र पुरानो फसेको वा उधारो गएको पैसा फिर्ता आउने प्रबल सम्भावना छ, जसले तपाईको आर्थिक स्थितिलाई मजबुत बनाउनेछ। घर परिवारमा आज कुनै मांगलिक वा शुभ कार्यको चर्चा आउन सक्छ, जसले गर्दा पारिवारिक माहौल निकै रमाइलो र उत्सवमय बन्नेछ। साथीभाइ तथा इष्टमित्रहरूसँगको भेटघाटले मन प्रसन्न रहनेछ र लामो दूरीको लाभदायक यात्राको योजना समेत बन्न सक्छ। नयाँ रोजगारीको खोजीमा रहनुभएका युवाहरूका लागि आजको दिन शुभ अन्तर्वार्ता वा नयाँ अवसरको ढोका खुल्ने संकेत गर्दछ। प्रेम सम्बन्धमा रहेकाहरूका लागि आजको दिन रोमान्टिक रहनेछ र प्रेमलाई विवाहमा परिणत गर्नका लागि परिवारसँग कुरा राख्ने यो उत्तम समय हो। स्वास्थ्यको दृष्टिकोणले आज तपाई आफूलाई निकै ऊर्जावान र स्फूर्तिलो महसुस गर्नुहुनेछ। कुनै पनि ठूलो शारीरिक समस्या देखिने छैन। कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूका लागि आजको दिन भावना र व्यवहारिक जीवनबीच सन्तुलन मिलाउनु पर्ने विशेष समय रहेको छ। चन्द्रमाको प्रभावका कारण आज तपाईको मनमा अनेकौं विचारहरू खेल्न सक्छन्, जसले गर्दा निर्णय लिने क्षमतामा केही दुविधा उत्पन्न हुन सक्छ। त्यसैले आज कुनै पनि ठूलो वा दूरगामी निर्णय लिनु अघि अनुभवी व्यक्तिहरूको सल्लाह लिनु अत्यन्तै आवश्यक देखिन्छ। कार्यक्षेत्रमा आज कामको चाप केही बढी हुनुका साथै गुप्त शत्रुहरूले तपाईको साख गिराउने प्रयास गर्न सक्छन्, तर तपाईको लगनशीलता र संयमताले गर्दा ती सबै चुनौतीहरूलाई सजिलै परास्त गर्न सफल हुनुहुनेछ। आर्थिक दृष्टिकोणले आजको दिन मध्यम रहनेछ। आम्दानीका स्रोतहरू यथावत रहे पनि अनपेक्षित रूपमा घरेलु सामान वा सवारी साधनको मर्मत सम्भारमा केही अतिरिक्त धन खर्च हुन सक्ने भएकाले बजेट बनाएर मात्र अगाडि बढ्नुहोला। व्यापार व्यवसायको क्षेत्रमा आज नयाँ रणनीति अपनाउनु उपयुक्त हुनेछ। विशेष गरी कृषि, जल वा दैनिक उपभोग्य वस्तुको व्यवसायमा संलग्न हुनुहुन्छ भने आज राम्रो मुनाफा आर्जन गर्न सकिनेछ। पारिवारिक जीवनमा आज आमा वा घरका महिला सदस्यहरूको स्वास्थ्यलाई लिएर केही चिन्ता बढ्न सक्छ, त्यसैले उनीहरूको हेरचाहमा विशेष ध्यान दिनुहोला। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि आजको दिन संयम रहनुपर्ने देखिन्छ। सानातिना कुरामा मनमुटाव हुन सक्ने भएकाले पार्टनरको भावनालाई बुझ्ने प्रयास गर्नुहोला। विद्यार्थी वर्गका लागि आजको दिन अध्ययनमा बढी केन्द्रित हुनुपर्ने समय छ। सामाजिक सञ्जाल र मनोरञ्जनबाट टाढै रहँदा नै तपाईको भविष्यका लागि हितकर हुनेछ। स्वास्थ्यको सवालमा आज पेट सम्बन्धी समस्या वा अपचले सताउन सक्ने भएकाले बाहिरको खाना र चिसो पेय पदार्थबाट टाढै रहनुहोला। सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूका लागि आजको दिन पराक्रम, नेतृत्व क्षमता र सामाजिक प्रतिष्ठामा वृद्धि गराउने खालको रहनेछ। राशिको स्वामी सूर्यको शुभ गोचरका कारण तपाईको व्यक्तित्वमा एउटै छुट्टै चमक र आकर्षण देखिनेछ, जसका कारण कार्यस्थल र समाजमा मानिसहरू तपाईको विचार र निर्णयको सम्मान गर्न बाध्य हुनेछन्। जागिरमा रहनुभएका महानुभावहरूका लागि आजको दिन कार्य सम्पादन निकै उत्कृष्ट रहनेछ र लामो समयदेखि रोकिएको सरुवा वा बढुवाको कुरा अगाडि बढ्न सक्छ, जसले तपाईको मनमा ठूलो उत्साह जगाउनेछ। आर्थिक पक्ष आज निकै बलियो रहने देखिन्छ। पुराना लगानीहरूबाट सोचेभन्दा राम्रो प्रतिफल प्राप्त हुनेछ र नयाँ आम्दानीका सोचहरू पहिचान गर्न सफल हुनुहुनेछ, जसले गर्दा ब्याङ्क ब्यालेन्समा राम्रो वृद्धि हुनेछ। व्यापारिक दृष्टिकोणले आजको दिन ठूलो फड्को मार्ने समय हो। यदि तपाई आफ्नो व्यवसाय विस्तार गर्ने वा नयाँ आउटलेट खोल्ने सोचमा हुनुहुन्छ भने आजको दिन कदम चाल्नका लागि निकै उत्तम रहनेछ। सामाजिक र राजनीतिक क्षेत्रमा आबद्ध व्यक्तिहरूले आज कुनै ठूलो जिम्मेवारी वा पद पाउन सक्ने योग बनेको छ। परिवारमा सुख शान्तिको वातावरण कायम रहनेछ र दाजुभाइ वा गृहस्थी जीवनमा कुनै असमझदारी थियो भने त्यो आज संवादको माध्यमबाट पूर्ण रूपमा हल भएर जानेछ। प्रेम जीवन बिताइरहनु भएकाहरूका लागि आजको दिन निकै यादगार बन्न सक्छ। पार्टनरले तपाईलाई कुनै विशेष उपहार वा सुखद सरप्राइज दिन सक्छन्। स्वास्थ्यको दृष्टिकोणले आज तपाई पूर्ण रूपमा तन्दुरुस्त र ऊर्जावान रहनुहुनेछ, तर पनि योग र व्यायामलाई आफ्नै दैनिक दिनचर्यामा सामेल गर्दा अझ फाइदा पुग्नेछ। कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूका लागि आजको दिन बुद्धिमत्ता, योजना तर्जुमा र आर्थिक व्यवस्थापनका लागि निकै फलदायी साबित हुनेछ। आज तपाईले चालेका हरेक कदम र गरेका योजनाहरूले भविष्यमा ठूलो र सकारात्मक नतिजा दिने हुनाले आफ्नो कार्य योजनामा स्पष्ट हुनुहोला। कार्यक्षेत्रमा आज तपाईको तार्किक क्षमता र कार्यकुशलताको सर्वत्र प्रशंसा हुनेछ, जसका कारण व्यवस्थापन पक्षले तपाईलाई कुनै नयाँ र महत्त्वपूर्ण प्रोजेक्टको कमान्ड सुम्पन सक्छ। आर्थिक रूपमा आजको दिन बचत बढाउने खालको छ। पुराना कर्जाहरू चुक्ता गर्न आजको दिन सफल हुनुहुनेछ र शेयर बजार वा अन्य वित्तीय क्षेत्रमा गरिएको लगानीले दीर्घकालीन लाभ दिने संकेतहरू देखिनेछन्। व्यापार व्यवसायमा संलग्न कन्या राशिका व्यक्तिहरूले आज ग्राहक वर्गसँगको सम्बन्ध सुधार गरेर आफ्नो बिक्री बढाउन सक्नुहुनेछ। विशेष गरी प्राविधिक, शैक्षिक वा कानुनी क्षेत्रसँग जोडिएका व्यवसायीहरूका लागि आजको दिन विशेष लाभदायी रहनेछ। पारिवारिक जीवन निकै सुखमय र सहयोगी रहनेछ। सन्तानको तर्फबाट कुनै सुखद वा गर्व गर्न लायक समाचार सुन्न पाइनेछ, जसले घरै उज्यालो बनाउनेछ। वैवाहिक जीवनमा मधुरता छाउनेछ र जीवन साथीको सल्लाह तपाईको करियरका लागि माइल ढुङ्गा साबित हुन सक्छ। अध्ययन अध्यापनमा लागेका विद्यार्थीहरूका लागि आजको दिन कुनै प्रतिस्पर्धात्मक परीक्षा वा अन्तर्वार्तामा सफलता मिल्ने बलियो सम्भावना छ। स्वास्थ्यको सवालमा आज मौसमी एलर्जी वा छाला सम्बन्धी सानोतिनो समस्या बाहेक अन्य कुनै ठूलो स्वास्थ्य जटिलता देखिने छैन। दिनभरि शरीरमा स्फूर्ति कायम रहनेछ। तुला राशि। तुला राशि भएका व्यक्तिहरूका लागि आजको दिन जीवनमा सन्तुलन, कलात्मकता र नयाँ साझेदारीका लागि निकै अनुकूल रहने देखिन्छ। राशिको स्वामी शुक्रको शुभ प्रभावका कारण आज तपाईको रचनात्मक क्षमतामा अभूतपूर्व वृद्धि हुनेछ, जसले गर्दा कार्यक्षेत्रमा देखिएका जटिल समस्याहरूलाई पनि तपाईले आफ्नो कूटनीतिक र व्यावहारिक कौशलता प्रयोग गरेर सहजै सुल्झाउन सक्नुहुनेछ। जागिरको सिलसिलामा आज सहकर्मी र उच्च अधिकारीहरूसँगको सम्बन्ध निकै सुमधुर रहनेछ र तपाईको नवीन विचारहरूलाई कार्यस्थलमा स्वीकार गरिनेछ, जसले भविष्यमा पदोन्नतिको बाटो खोल्न सक्छ। आर्थिक दृष्टिकोणले आजको दिन खर्च र आम्दानी दुवै बराबरी जस्तो रहनेछ। भौतिक सुख सुविधाका साधन वा फेसन वा विलासिताका वस्तुहरूमा केही धन खर्च भए पनि विभिन्न माध्यमबाट पैसाको आगमन भइरहने हुनाले आर्थिक सङ्कट पर्ने छैन। व्यापार व्यवसायको क्षेत्रमा आज नयाँ व्यावसायिक साझेदारी वा नयाँ सम्झौताका लागि निकै उपयुक्त समय रहेको छ। यदि तपाई संयुक्त लगानीमा कुनै नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ भने आजको दिन कदम चाल्न सक्नुहुन्छ। पारिवारिक जीवनमा शान्ति र सद्भाव कायम रहनेछ। घरमा पाहुनाहरूको आगमन वा कुनै पारिवारिक जमघटको आयोजना हुन सक्छ, जसले मनमा नयाँ उमङ्ग थप्नेछ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि आजको दिन सम्बन्धलाई अर्को नयाँ उचाइमा लैजाने समय हो। दुईजना बीचको आपसी समझदारी र आत्मीयता अझ प्रगाढ बन्नेछ। विद्यार्थी वर्गका लागि आजको दिन वैदेशिक शिक्षा वा उच्च शिक्षाको क्षेत्रमा सोचे जस्तो सफलता मिल्ने संकेत छ। स्वास्थ्यको दृष्टिले आजको दिन सामान्य रहनेछ, तर सन्तुलित दिनचर्या अपनाउन र मद्यपान वा बासी खानेकुराबाट टाढा रहन आवश्यक देखिन्छ। वृषभ राशि। वृषभ राशि भएका व्यक्तिहरूका लागि आजको दिन कडा परिश्रम, दृढ इच्छा शक्ति र आकस्मिक परिवर्तनहरूले भरिपूर्ण रहने ज्योतिषीय विश्लेषण छ। आज तपाईको राशिको स्वामी मंगलको विशेष प्रभावका कारण मनमा एउटा छुट्टै साहस र पराक्रमको भावना जागृत हुनेछ, जसले गर्दा जस्तो सुकै कठिन परिस्थितिको पनि सामना गर्न तपाई पछि हट्नुहुने छैन। कार्यक्षेत्रमा आज कामको चाप अलि बढी हुन सक्छ र केही नयाँ जिम्मेवारीहरू तपाईको काँधमा आउन सक्छन्। सुरुमा यसले केही तनाव दिए पनि तपाईको कार्यकुशलताका कारण समयमै काम सम्पन्न गर्न सफल हुनुहुनेछ र यसले तपाईको साख अझ बढाउनेछ। आर्थिक पक्षमा आज अलि सजग रहनुपर्ने देखिन्छ। भूमि, वाहन वा पैतृक सम्पत्तिको विवादका कारण केही धन खर्च हुन सक्छ, त्यसैले कानुनी र वित्तीय कागजातहरूमा हस्ताक्षर गर्दा विशेष ध्यान दिनुहोला। व्यावसायिक हिसाबले आज नयाँ लगानीका लागि अलि जोखिमपूर्ण समय रहेकाले सेयर बजार वा सट्टा बजारमा ठूलो रकम फसाउनु अघि राम्ररी विचार गर्नुहोला। बरु चलिरहेको व्यवसायलाई नै सुदृढ बनाउनु बढी हितकर हुनेछ। पारिवारिक वातावरणमा आज दाजुभाइ वा नातेदारहरूसँग सानातिना कुरामा मतभेद हुन सक्ने भएकाले आफ्नो रिस र बाणीमा पूर्ण नियन्त्रण राख्नुहोला। प्रेम जीवन बिताइरहनु भएकाहरूका लागि आजको दिन पार्टनरको भावना र स्वाभिमानको कदर गर्नुपर्ने समय छ। अनावश्यक शङ्का उपशङ्काले सम्बन्धमा दूरी बढाउन सक्छ। विद्यार्थीहरूका लागि आजको दिन कडा मेहनतपछि मात्र अनुकूल नतिजा आउने खालको छ। स्वास्थ्यको सवालमा आज आगो, तीखा हतियार वा सवारी साधन चलाउँदा विशेष सावधानी अपनाउनुहोला। चोटपटकको हल्का योग रहेकाले चनाखो रहनु नै बुद्धिमानी हुनेछ। धनु राशि। धनु राशि भएका व्यक्तिहरूका लागि आजको दिन ज्ञान, धार्मिक कार्य र भाग्यको बलियो साथ पाउने विशेष समय रहेको छ। राशिको स्वामी बृहस्पतिको शुभ दृष्टिका कारण आज तपाईको आध्यात्मिक र सामाजिक कार्यप्रति रुचि बढ्नेछ र कुनै धार्मिक अनुष्ठान र परोपकारी काममा सहभागी हुने अवसर मिल्नेछ, जसले मानसिक रूपमा असीम शान्ति प्रदान गर्नेछ। कार्यक्षेत्रमा आज भाग्यले पूर्ण साथ दिने हुनाले तपाईले थोरै मेहनत गर्दा पनि ठूलो सफलता हात पार्न सक्नुहुनेछ र लामो समयदेखि रोकिएका महत्त्वपूर्ण सरकारी वा कानुनी कामहरू आज स्वतः हल भएर जानेछन्। आर्थिक दृष्टिकोणले आजको दिन अत्यन्तै शुभ रहनेछ। नयाँ र स्थायी आम्दानीका स्रोतहरू फेला पर्नेछन् र यदि तपाईले कतै लगानी गर्नुभएको थियो भने त्यसबाट आज ठूलो मुनाफा आर्जन हुनेछ। व्यापार व्यवसायमा जोडिनु भएका धनु राशिका महानुभावहरूका लागि आजको दिन नयाँ बजार विस्तार गर्ने वा नयाँ सामान आयात निर्यात गर्ने काममा राम्रो सफलता मिल्नेछ। विशेष गरी वैदेशिक व्यापार वा कन्सल्टेन्सी क्षेत्रसँग आबद्ध व्यवसायीहरूका लागि आजको दिन ऐतिहासिक रूपमा फलदायी रहन सक्छ। पारिवारिक जीवन सुखद रहनेछ। माता पिताको स्वास्थ्यमा सुधार आउनेछ र उनीहरूको मार्गदर्शन तपाईको करियरका लागि वरदान साबित हुनेछ। वैवाहिक जीवनमा मधुरता छाउनेछ र सन्तान सुखको योग समेत बनेको छ। अध्ययन अध्यापनमा लागेका विद्यार्थीहरूका लागि आजको दिन गुरुजनहरूको विशेष सहयोग प्राप्त हुनेछ र कुनै पनि प्रतिस्पर्धात्मक परीक्षामा उत्कृष्ट प्रदर्शन गर्न सफल हुनुहुनेछ। स्वास्थ्यको मामलामा आज तपाई आफूलाई शारीरिक र मानसिक दुवै रूपमा एकदमै स्वस्थ र तन्दुरुस्त पाउनुहुनेछ। मकर राशि। मकर राशि भएका व्यक्तिहरूका लागि आजको दिन धैर्यता, अनुशासन र गहिरो सोचका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ। राशिको स्वामी शनिको प्रभावका कारण आज कार्यक्षेत्रमा कामको गति केही ढिलो हुन सक्छ, तर तपाईको निरन्तरको प्रयास र लगनशीलताले गर्दा दिनको अन्त्यसम्ममा सोचेका योजनाहरू पूरा गर्न सफल हुनुहुनेछ। जागिरको क्षेत्रमा आज उच्च अधिकारीहरूले तपाईको कार्यक्षमताको कडा परीक्षा लिन सक्छन्, त्यसैले आफ्नो काममा कुनै पनि त्रुटि हुन नदिन विशेष ध्यान दिनुहोला र कार्यस्थलमा हुने राजनीतिक वा गफगाफबाट टाढै रहनुहोला। आर्थिक दृष्टिकोणले आजको दिन निकै समझदारीपूर्वक चल्नुपर्ने देखिन्छ। आम्दानीको प्रभाव सामान्य रहे पनि पुराना अनुत्पादक खर्चहरू अचानक अगाडि आउनाले बजेटमा केही असन्तुलन पैदा हुन सक्छ। त्यसैले नयाँ ठाउँमा ठूलो लगानी गर्नु अघि दुई पटक सोच्नुहोला। व्यापार व्यवसायको क्षेत्रमा आज नयाँ प्रयोगहरू गर्नुभन्दा चलिरहेको कामलाई नै निरन्तरता दिनु राम्रो हुनेछ। विशेष गरी निर्माण सामग्री, जग्गा जमिन वा फलाम र मेसनरी क्षेत्रसँग जोडिनुभएका व्यवसायीहरूका लागि आजको दिन केही ढिलाइपछि मात्र सकारात्मक नतिजा हात लाग्नेछ। पारिवारिक जीवनमा आज परिवारका ज्येष्ठ सदस्यहरूको स्वास्थ्यलाई लिएर केही दौडधुप गर्नुपर्ने हुन सक्छ, जसले गर्दा मनमा हल्का चिन्ता बढ्न सक्छ, तर परिवारका अन्य सदस्यहरूको पूर्ण सहयोग प्राप्त हुनेछ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि आजको दिन संयम र आपसी समझदारी बढाउने समय हो। पार्टनरको कार्य व्यस्ततालाई बुझेर उनलाई साथ दिनुहोला। विद्यार्थी वर्गका लागि आजको दिन कडा परिश्रम र एकाग्रताको आवश्यकता छ। स्वास्थ्यको सवालमा आज हाड जोड्ने वा नसा सम्बन्धी पुरानो समस्या बल्झिन सक्ने भएकाले भारी सामान उठाउँदा र बस्ने आसनमा ध्यान दिनुहोला। कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूका लागि आजको दिन नवीन विचार, सामाजिक दायरा विस्तार र आर्थिक लाभका नयाँ अवसरहरू प्राप्त हुने विशेष समय रहेको छ। आज तपाईको सोच र दृष्टिकोणमा एउटा सकारात्मक परिवर्तन आउनेछ, जसले गर्दा समाज र कार्यक्षेत्रमा नयाँ र प्रभावशाली मानिसहरूसँग सम्पर्क स्थापित हुनेछ र उनीहरूको सहयोगले तपाईको करियरलाई नयाँ गति दिनेछ। जागिरमा रहनुभएका महानुभावहरूका लागि आजको दिन कार्यक्षमता प्रदर्शन गर्ने उत्तम अवसर मिल्नेछ। सामूहिक कार्यमा तपाईको नेतृत्वको उच्च प्रशंसा हुनेछ र रोजगारदाता कम्पनीबाट कुनै विशेष प्रोत्साहन वा बोनस प्राप्त हुन सक्छ। आर्थिक रूपमा आजको दिन निकै बलियो रहने संकेत छ। बहुमूल्य धातु वा सेयर बजारमा गरिएको पुरानो लगानीहरूबाट सोचे भन्दा बढी आकस्मिक लाभ मिल्न सक्छ, जसले मनमा ठूलो उत्साह जगाउनेछ। व्यापारिक दृष्टिकोणले आजको दिन नयाँ सम्झौता वा नयाँ बजार अन्वेषणका लागि अत्यन्तै अनुकूल रहनेछ। यदि तपाई प्रविधि, अनलाइन सपिङ वा सृजनात्मक क्षेत्रसँग सम्बन्धित व्यवसायमा हुनुहुन्छ भने आजको दिन व्यापारमा ठूलो वृद्धि देखिनेछ। पारिवारिक वातावरण निकै रमाइलो र सौहार्दपूर्ण रहनेछ। घरमा कुनै शुभ समाचारको आगमनले उत्सवको माहौल बन्नेछ र जीवनसाथीसँगको सम्बन्ध अझ बढी आत्मीय र परिपक्व बन्नेछ। प्रेम जीवन बिताइरहनु भएकाहरूका लागि आजको दिन आपसी असमझदारी हट्ने र सम्बन्धलाई विवाहको रूप दिने निर्णय गर्नका लागि उपयुक्त समय हो। विद्यार्थीहरूका लागि आजको दिन शैक्षिक प्रतियोगिताहरूमा विजय हासिल गर्ने बलियो सम्भावना छ। स्वास्थ्यको दृष्टिकोणले आज तपाई आफूलाई मानसिक रूपमा निकै शान्त र शारीरिक रूपमा ऊर्जावान महसुस गर्नुहुनेछ। तर पनि आँखा र टाउको आरामका लागि स्क्रिन टाइमलाई केही कम गर्नु राम्रो हुनेछ। मीन राशि। मीन राशि भएका व्यक्तिहरूका लागि आजको दिन करियरको नयाँ उचाइ, वैदेशिक अवसर र आत्मिक सन्तुष्टि प्राप्त गर्ने उत्कृष्ट समय रहेको छ। राशिको स्वामी बृहस्पतिको अनुकूल प्रभावका कारण आज तपाईको बौद्धिक क्षमता र दूरदर्शिता निकै प्रखर रहनेछ, जसले गर्दा जटिल भन्दा जटिल समस्याको पनि सहजै समाधान निकाल्न सफल हुनुहुनेछ। कार्यक्षेत्रमा आज तपाईले गरेको मेहनतको पूर्ण प्रतिफल मिल्नेछ। यदि तपाई नयाँ जागिरको खोजीमा हुनुहुन्थ्यो वा हालको जागिर परिवर्तन गर्न चाहनुहुन्थ्यो भने आजको दिन कुनै प्रतिष्ठित संस्थाबाट आकर्षक अफर आउन सक्छ। आर्थिक दृष्टिकोणले आजको दिन निकै राम्रो रहनेछ। आम्दानीका पुराना स्रोतहरू बलियो हुनका साथै नयाँ माध्यमबाट पनि धनको आगमन हुनेछ, जसले गर्दा लामो समयदेखि रोकिएका भौतिक आवश्यकताहरू पूरा गर्न सक्षम हुनुहुनेछ। व्यापार व्यवसायमा जोडिनुभएका मीन राशिका महानुभावहरूका लागि आजको दिन वैदेशिक व्यापार, कन्सल्टेन्सी, शिक्षा वा आयात निर्यातको क्षेत्रबाट ठूलो आर्थिक लाभ मिल्ने योग बनेको छ। यदि तपाई वैदेशिक यात्रा वा विदेशमा बसोबासका लागि प्रयास गरिरहनु भएको छ भने आजको दिन सरकारी वा कानुनी प्रक्रियाहरूमा सकारात्मक प्रगति हुनेछ। पारिवारिक जीवन सुखमय रहनेछ। माता पिताको आशीर्वाद र सल्लाहले तपाईलाई सही मार्ग निर्देशन गर्नेछ र दाजुभाइ वा सन्तानको तर्फबाट कुनै सुखद समाचार सुन्न पाइनेछ। वैवाहिक जीवनमा मधुरता छाउनेछ र दुवैजना मिलेर कुनै नयाँ सम्पत्ति वा वाहन किन्ने योजना बन्न सक्छ। विद्यार्थी वर्गका लागि आजको दिन अध्ययन अनुसन्धानमा रुचि बढ्ने र उच्च शिक्षाका लागि विदेश जाने बाटो खुल्ने समय छ। स्वास्थ्यको मामलामा आज स्वास्थ्य एकदमै अनुकूल रहनेछ, तैपनि योग, ध्यान र सन्तुलित खानपानलाई निरन्तरता दिनुहोला। अन्तिममा आजको साझा भाग्य सूत्र। दर्शकवृन्द, राशिफल जस्तो सुकै भए पनि एउटा कुरा सधैँ याद राख्नुहोस्, ग्रह र नक्षत्रले केवल तपाईको बाटोको मौसम कस्तो रहनेछ भनेर संकेत मात्र गर्ने हुन्, तर त्यो बाटोमा हिँड्ने र गन्तव्यमा पुग्ने दृढता केवल तपाईको आफ्नै हातमा छ। भाग्यले तिनैलाई साथ दिन्छ जसले आफ्नो कर्ममा विश्वास गर्छन् र हरेक चुनौतीलाई अवसरमा बदल्ने साहस राख्छन्। त्यसैले यदि आजको दिन तपाईको राशिमा केही चुनौतीहरू देखिएका छन् भने नआत्तिनुहोस्, किनकि आधी बेहेरीपछि मात्र आकाश उज्यालो हुन्छ। र यदि आजको दिन भाग्यशाली छ भने अझ बढी मेहनत गर्नुहोस् ताकि त्यो भाग्यलाई तपाईले आफ्नो जीवनको ठूलो सफलतामा बदल्न सक्नुहोस्। सकारात्मक सोच राख्नुहोस्, आफ्नो कर्ममा इमान्दार बन्नुहोस् र अगाडि बढ्नुहोस्, किनकि तपाईको भाग्यको निर्माता अरू कोही नभएर तपाई आफै हो। यसका साथै आजको राशिफल यही समाप्त हुन्छ। राशिफलमा जे जस्तो भनिए पनि तपाईहरूले सकारात्मक सोचका साथ आफ्नो दैनिकी सुरुवात आफ्नो कार्यमा निरन्तर लागिराख्नुहोला। अवश्य पनि सफलता मिल्नेछ। शुभ दिन।